अहिले त घर घरै विषय जस्तो भइसक्यो यो बाथरोग र थाहा नपाएर बिरामीले नदेखाउने।
यस वर्ष पनि हामीले कुटुम्बसँग सहकार्य गर्दै स्वस्थ र सुन्दर जीवनको लागि सुमधुर सङ्गीत भन्दै हामीले बाथरोग जागरण अभियान।
हैन, बाथले मुटु असर गर्ने, मृगौला असर गर्ने, बचाउनेतिरमा बढी काम गर्थ्यो भने अहिले बाथको सुरुवाती चरणमै पत्ता लगाएर बाथलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ नियन्त्रण गर्ने।
बिरामीलाई कहाँ जाने, कस कहाँ जाने, कतिपय बिरामीहरू अब हामी चिकित्सक माझमा पनि यो अन्यलमा रहने गर्छ।
उमेर हेरेर बाथ लाग्दैन।
नसक्नेहरूलाई निःशुल्क पनि गरेको छ यो एनसिआरडीले। नाफा भन्दा पनि सेवा भन्ने भावना बढी भएकोले।
यस वर्ष पनि हामीले कुटुम्बसँग सहकार्य गर्दै स्वस्थ र सुन्दर जीवनको लागि सुमधुर सङ्गीत भन्दै हामीले बाथरोग जागरण अभियान सुरु गर्दैछौँ र यो माघ महिनाभरि हामीले विभिन्न काठमाडौँका विभिन्न टोलहरूमा हामीले स्वास्थ्य शिविर र साङ्गीतिक कार्यक्रम गर्दै यो बाथरोग जागरण अभियान हामीले निरन्तरता दिँदै दोस्रो शनिबार हामी कालीमाटीमा गर्दैछौँ, तेस्रो शनिबार हामी लगनमा गर्दैछौँ र चौथो शनिबार हामी टोखामा चाहिँ हामी यो साङ्गीतिक कार्यक्रम र स्वास्थ्य शिविर गरेर हामीले बाथरोग सम्बन्धी जनचेतना चाहिँ आम जनतामा चाहिँ यो रोगको बारेमा छर्लङ्ग होस् भनी हामी यो कार्यक्रम गर्दैछौँ। विगत 13 वर्षदेखि हामीले यो बाथरोग जागरणको लागि हामीले हरेक वर्ष हामीले केही न केही कार्यक्रम गरी मनाउँदै आइरहेका छौँ। यो बाथरोग सम्बन्धी सही जानकारी र अझै पनि आम जनमानसमा हुनुपर्छ भनेर हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। आज हामीसँग हाम्रो प्रमुख अतिथिज्यू वडा नम्बर 8 का हाम्रा युवा अध्यक्षज्यू आसमान सङ्गज्यू पनि हामीसँग हुनुहुन्छ। हामीसँग उहाँसँग सहकार्य गरेर पनि हामीले विभिन्न कार्यक्रमहरू काठमाडौँ महानगर अन्तर्गतका वडाहरूमा हामीले गरिरहेका छौँ।
बाथरोगको उपचार हामीले सुरु गरेको 12-13 वर्षमा हामीले प्रविधिको हिसाबले धेरै नै अगाडि गइसकेका छौँ। अहिले भन्ने हो भने हामीले जुन लेटेस्ट टेक्नोलोजी प्रविधि बाथको उपचारको चाहिँ जाँच गर्ने तरिकाहरू कहाँ पुगिसकेका छौँ भने हामी अहिले पहिला हामीले सुरु गर्दा बाथको जटिलता कम्प्लिकेसनबाट बचाउने हैन, बाथले मुटु असर गर्ने, मृगौला असर गर्ने, बचाउनेतिरमा बढी काम गर्थ्यो भने अहिले बाथको सुरुवाती चरणमै पत्ता लगाएर बाथलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ नियन्त्रण गर्ने कोसिसतिर छौँ। भनेको चाहिँ एकदम प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सनतिर चाहिँ हामीले चाहिँ काम गर्न सुरु गरिसकेका छौँ र त्यसको मार्करहरू गर्ने जुन विदेशमा नै कठिनले उपलब्ध हुने जाँचहरू हैन, पहिला बाहिर पठाउँदाखेरि नै तपाईँको चाहिँ महिनौ लाग्ने, दसौँ 15 हजार खर्च हुने जाँचहरू चाहिँ हामीले उपलब्ध गऱ्यौँ। त्यो र हाम्रो जनशक्तिको चाहिँ कस्तो अहिलेको क्वालिटीको अहिले हामीसँग डक्टरहरू छ भने इन्टरनेसनल लेभलमा नै रिकगनाइज भइसकेको छ हाम्रो डक्टरहरू। एउटा लेभलमा हामी त्यहाँ पुगिसकेका छौँ भने अर्को लेभलमा जनचेतनाको हिसाबले हेर्ने हो भने अझै पनि चाहिँ बाथको बिरामीहरू रोग पत्ता नलाएर भट्किरहने, लक्षण नचिनेर भट्किरहने हुन्छ। हुन त हुन्छ नि, दुखाइ अब खिएर पनि हुन्छ, नसाले पनि हुन्छ, नहुने होइन, तर त्यसमा बाथ रोग छुटिरहेको छ, अझै पनि पछाडि गइरहेको छ। त्यसको लागि चाहिँ अब देशव्यापी रूपमा पुर्याउन हामीले कार्यक्रमहरू सबै देशभरि त पुर्याउन सक्दैनौँ, त्यहाँ हाम्रो सञ्चारकर्मी साथीहरूको ठुलो हात हुनेछ र यसलाई चाहिँ यो हामीले कुन लेभलमा चाहिँ नेपालमा बाथको उपचार पुगिसकेको छ र बाहिरभन्दा कति सस्तो छ र यसलाई पहिचान सही टाइममा गर्न सके हामी कसरी यसबाट चाहिँ मुक्त हुन सक्छौँ भन्ने चाहिँ यो चेतना फैलाउने नै र यसमा सङ्गीतको साथ लिएर हामीले कुटुम्बले धेरै साथ दिनुभएको छ। पछिल्लो वर्ष पनि हामीले यसमा धेरै काम गऱ्यौँ र यो वर्ष अझ यसलाई अझै बृहत तरिकाले गर्ने जमर्को गरेका छौँ। यो सबै चिजमा हाम्रो अब आसामान दाइले वडाहरूमा सङ्गत गरेर कोअर्डिनेट गर्न हेल्प गरिदिनु भएको छ। हाम्रो राधा दिदीहरू हुनुहुन्छ, विभिन्न संस्थाहरूमा गरिदिनुहुन्छ होइन। सो यो सबै सहयोग सबै कम्पनीका साथीहरूदेखि लिएर अब प्रोभाइडरहरूदेखि लिएर सबैको चाहिँ एउटा टिम भयो भने मात्र हामीले चाहिँ यो देशभरि पुर्याउन सक्ने हाम्रो क्षमता कहाँ छ भनेर देखाउन सक्छौँ र त्यही अनुसार चाहिँ बिरामीले सेवा पनि पाउन सक्छ जस्तो मलाई लाग्छ।
बाथरोग सामान्य रूपमा हामी सबैलाई थाहा छ, यो जोड्नी दुखाइ हुने गर्छ, जोड्नी कक्रिने गर्छ, भाङ्गिने गर्छ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। तर आज अलिकता फरक ढङ्गले बुझाउँ यो बाथरोगलाई। बाथरोग सामान्य रोग होइन। यसलाई चाहिँ अब हाम्रो अङ्ग्रेजीमा हामीले पढ्ने बेलामा चाहिँ यसलाई कनेक्टिभ टिस्यु डिजिज भनेर हामीले पढ्ने गर्छौँ। कतिपय बाथरोगहरू जुन चाहिँ हाम्रो शरीरमा भएको टिस्युजहरूसँग एक अर्कासँग सम्बन्धित हुने गर्छ, हरेक अङ्गलाई यसले असर गर्ने गर्छ हैन।
हाम्रो जस्तै कहिलेकाहीँ बिरामीहरू आँखामा मात्रै समस्या लिएर आउने गर्छन्, कहिलेकाहीँ मुटुमा मात्रै समस्या लिएर आउने गर्छन्, जोड्नी दुखाइ हुँदैन, कहिलेकाहीँ छालाभरि ऱ्यासेस नै ऱ्यासेस लिएर आउने गर्छन् हैन। अब बिरामीलाई कहाँ जाने, कस कहाँ जाने, कतिपय बिरामीहरू अब हामी चिकित्सक माझमा पनि यो अन्यलमा रहने गर्छ। कहिलेकाहीँ आँखाबाट छातीको डक्टरकोमा जाने, कहिले छालाको डक्टरमा घुम्दा घुम्दै बिरामीलाई एकदम अन्यलग्रस्त हुने र हामी कहाँ आउँदासम्म एकदम ढिलो भइसकेको अवस्था हुने गर्छ। बाथरोग दुई किसिमले हामीले अनुमान गर्न सकिन्छ। एउटा त जोड्नी दुखाइ, जुन चाहिँ अब बिहान पख र राति एकदम रेस्ट गरिरहेको बेलामा एकदम बढी दुख्छ भने र एक्टिभिटिज गर्दाखेरि अलिकता कम हुन्छ भने हामीले बुझ्नुपर्छ यो बाथरोग हो भनेर। र अर्को कुरा कसरी बुझ्नुपर्छ भनेर भन्दा यसले मल्टी सिस्टम अर्गानलाई इन्भल्भ गरेको छ। जस्तै आँखामा पनि समस्या छ, सँगसँगै छालामा समस्या छ, जोड्नी दुखाइ छ, सँगसँगै भित्री अङ्गहरू असर गरेको छ भने यो बाथरोग हो है भन्ने कुरा चाहिँ लगभग शङ्काको घेरामा आउने गर्छ। र उहाँहरूलाई चाहिँ अब बाथरोगका केही टेस्ट गरेर यसलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ हैन। अब बाथरोग एकदमै बढ्दो क्रममा छ। आजभोलि हामीले धेरै बिरामीहरू अब हामी माझमा पनि परिवारमा जोड्नी नदुख्ने, ढाड कम्मर नदुख्ने सायदै कम हुनुहुन्छ होला यहाँ हैन। कुनै न कुनै सिम्टम्सहरू देखिने गर्छ। पेसेन्ट्सले डक्टरलाई भेट्नुको एउटा प्रमुख कारण र अङ्गभङ्ग भएर बस्नु पर्नुको एउटा प्रमुख कारण बाथ पनि हो। यसले हरेक अङ्गलाई असर गर्ने गर्छ। त्यही भएर अब बाथरोग हाम्रो नेपालमा चाहिँ कस्तो छ त, यसको आकार कस्तो छ, यसको चित्र कस्तो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसमा हुन त हामीसँग चाहिँ एक्ज्याक्ट डाटा छैन, कति मात्रामा छ बाथरोगका बिरामीहरू भन्ने कुराको ठ्याक्कै यति छ भन्ने कुराको डाटा छैन। तर हामीले अब हाम्रो स्टडी, हामीले रिसर्चहरू गर्दै गइरहेका छौँ, कपकोड स्टडीहरू जस्ता लिएर विभिन्न अरू स्टडीहरू गर्दैछौँ। लगभग 36, 30-35वटा जिल्लामा गरिएका केही अनुसन्धानले चाहिँ के भन्ने गर्छ त भनेर भन्दा हाम्रो नेपालमा 26-27% बिरामीहरूमा चाहिँ मान्छेहरूमा बाथरोग र बाथरोगसँग सम्बन्धित मांसपेशी र हाड जोड्नेका समस्याहरू देखिएका छन्। र्युमेटोलोजी एन्ड मस्कुलोस्केलेटल प्रब्लम भन्छ यसलाई। यो भने कम होइन। हाम्रो WHO world health अर्गनाइजेसनको डाटालाई पनि हामीले मान्ने हो भने 30-32% संसारभरि नै 30-32% मानिसहरूमा, जन पपुलेसनहरूमा चाहिँ यो बाथरोग देखिने गर्छ। यो भनेको नेपालको कन्टेक्स्टमा चाहिँ 3 करोड जनसङ्ख्यालाई मान्ने हो भने 60देखि 70 लाख जनसङ्ख्यामा बाथरोग र बाथरोगसँग सम्बन्धित रोगहरू चाहिँ देखिने गर्छ। यो आकार चाहिँ सानो होइन हैन। ती मध्येमा मात्रै 10% हाम्रो उपचारको पहुँचमा हुनुहुन्छ। बाँकी बिरामीहरू चाहिँ आफै उपचार गरेर, पेन किलर खाएर, विभिन्न स्टेरोइड औषधिहरू खाएर, झारफुक गरेर गाउँतिर नै बस्ने अवस्था छ। हामी कहिलेकाहीँ यस्तो शिविरहरू चाहिँ निःशुल्क शिविरहरू गाउँघरमा गएर गर्ने गर्छौँ र त्यहाँ हामी धेरै बिरामीहरूले पाउने गर्छौँ। वर्षौँदेखिबाट आयुर्वेदिकको नाममा धुलो औषधि, नाम नखुलेका औषधिहरू, पेनकिलर औषधिहरू खाएर भित्री अङ्ग बिगारिसकेको अवस्थामा पाउने गर्छौँ। त्यसैले बाथरोग एउटा चाहिँ अब यसलाई समयमै पत्ता लगाउन सकिएन, समयमै उपचार गर्न सकिएन भने यसले एउटा चाहिँ यदि हामीले चाहिँ राष्ट्रव्यापी रूपमा, देशव्यापी रूपमा रणनीति बनाउन सकिएन भने यसले भविष्यमा एउटा प्रकोपको रूपमा नै लिनेछ, हुनेछ। यो चाहिँ एउटा साइलेन्ट इपिडेमिकको रूपमा चाहिँ यो देखिनेछ।
हाम्रो जस्तो अल्पविकसित र विकासोन्मुख मुलुकहरूको समस्या नै जनचेतना हो। जनचेतना वृद्धि नभएसम्म कुनै पनि समस्याको समाधान निकाल्न गाह्रो भइरहेको छ। त्यसैले यो समाजले, यो बद्रीतीर्थ आर्थराइटिस समाजले जुन जागरणको जुन कार्यक्रम ल्याएको छ निकै नै महत्त्वपूर्ण छ। र यसैसँग ज्येष्ठ प्राध्यापक समाजलाई सम्मिलित गराएर यो जागरण अभियानलाई चाहिँ अझ बढी साकार प्रभावकारी बनाउनेमा सहयोग पुगेको छ। किनभने हाम्रो ज्येष्ठ प्राध्यापक समाजका सम्पूर्ण सदस्यहरू भनेको ज्येष्ठ नागरिक हुनुहुन्छ, 60 वर्ष पुगेको। मैले यसो हाम्रो बाथरोग सेन्टर, नेसनल बाथरोग सेन्टरकै प्रस्पेक्टस हेरेको थिएँ। हुन त अहिले बाथ चाहिँ ले उमेरलाई चाहिँ रोज्दैन, उमेर हेरेर बाथ लाग्दैन। तापनि त्यो प्रस्पेक्टसमा मैले देखाएको थिएँ, 40 वर्षभन्दा माथिका लाई बढी सम्भावना छ बाथरोगले चाहिँ चेप्ने अथवा बाथरोग लाग्न सक्ने।
यो संस्थाले यो सङ्गीत को माध्यमबाट पनि स्वास्थ्यको जागरण गर्न सकिन्छ भन्ने कुरालाई जसरी अगाडि लगिराख्नु भएको छ, त्यसलाई मेरो एउटा अर्को कुरा, हाम्रो यो काठमाडौँमा बस्दै गर्दा सम्पदामा काम गर्दै गर्दा संस्कार संस्कृतिसँग जोडेर यसलाई हाम्रो खानपिनसँग पनि अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ। आजभोलि फेरि यो टोखामा, फेरि हाम्रो हाँडीगाउँमा पनि खाना महोत्सव जस्तो गरेर शनिबार शनिबार चाहिँ हामीले कार्यक्रमहरू पनि अगाडि बढिराखेकोमा त्यस्तो कार्यक्रमहरू भएको ठाउँमा पनि हामीले चाहिँ यो जागरणलाई चाहिँ हरेक शनिबार जस्तै एउटा कुनै न कुनै तरिकाबाट हामी त्यहाँ जोडिन सक्यौँ भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो अनुरोध गर्न पनि चाहन्छु तपाईँहरूसँग, तपाईँहरूले गरी पनि राख्नु भएको छ, यसलाई अझ विस्तृत रूपमा काठमाडौँको सबै वडाहरूमा, सबै नगरपालिकाहरूमा चाहिँ पुग्न सकोस्।
समादरणीय प्राध्यापक जयश्री मल्ल अमात्यज्यू भौतिकशास्त्र शिक्षाको उन्नयन तथा प्रवर्धनका लागि त्रिभुवन विश्वविद्यालयमा शिक्षण अनुसन्धान तथा पाटन क्याम्पसको प्रमुख समेत भई दीर्घ सेवा पुर्याउनुका साथै सम्बन्धित क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँको विशिष्ट योगदानको नेपाल ज्येष्ठ प्राध्यापक समाज उच्च कदर गर्दछ। यहाँ प्रथम नेपाली महिला भौतिकशास्त्री भएकोमा पनि समाज उच्च कदर गर्दछ। यहाँले नेपाल ज्येष्ठ प्राध्यापक समाजको स्थापना कालदेखि नै संलग्न भई निरन्तर समाजको क्रियाकलापमा पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै नेपाल ज्येष्ठ प्राध्यापक समाज एवं बद्रीतीर्थ आर्थराइटिस सोसाइटी संयुक्त रूपमा यो सम्मान पत्रका साथै नगद पुरस्कार प्रदान गर्दछ। हामी यहाँको सुस्वास्थ्य एवं सक्रिय जीवनको कामना गर्दछौँ।
मलाई चाहिँ यो अवार्ड दिनुभएकोमा म धेरै आभारी छु र I am very grateful to the society, के अरे बद्रीतीर्थ आर्थराइटिस समाज र ज्येष्ठ प्राध्यापक सङ्घ र I would like to thank the people who are involved in this ceremony.
Badritirtha arthritis समाज र गणित विज्ञानमा नेपाली महिला उनिम्सको सहकार्यमा अध्ययन तथा अनुसन्धान क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानलाई मूल्याङ्कन गर्दै स्वर्गीय तीर्थानन्द वैद्यज्यूको स्मृतिमा Tirthananda Vaidya Memorial Lifetime Achievement Award वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। बद्रीतीर्थ आर्थराइटिस समाजका उपाध्यक्ष डाक्टर पूजा राजभण्डारी र कोषाध्यक्ष श्री विनिता वैद्यज्यूलाई दोसल्ला र नगद पुरस्कार प्रदान गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। प्राध्यापक धनकुमारी थापाज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु।
आज मलाई गणित विज्ञानमा नेपाली महिला, एनसिआरडी र बर्दीतीर्थ आर्थराइटिस सोसाइटीको संयुक्त पहलमा मलाई यो ठुलो सम्मानले एउटा रिकग्नाइज गर्नुभयो। त्यसको लागि I am so happy, it is my happy heart today.
स्वर्गीय तीर्थानन्द वैद्य एक भन्नु पर्दाखेरि एनसिआरडीको फादर अफ एनसिआरडी भन्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ, किनभने उहाँ यो संस्था सुरु गर्नमा उहाँले धेरै सुरुदेखि नै, मतलब डाक्टर विनितको स्टुडेन्ट कालदेखि नै उहाँले इन्डियामा उतै बसाउनलाई धेरै उहाँको एक्सपर्टहरूले नेपालमा के छ र किन जाने, हामी स्कलरसिप दिन्छु, फर्दर डिएम गराउँछु भनेर अनेक प्रलोभन देखाएर नपठाउने कोसिस गर्दा पनि उहाँले होइन, तिमीहरूलाई पढ्न, सिक्न र सेवा गर्न नेपालमै गर्नुपर्छ, यहाँ त खालि सिक्नलाई, ज्ञान उपलब्ध गर्नलाई मात्रै मैले पठाएको भनेर दुवै छोराछोरीहरूलाई त्यहीँ 10 दिनसम्म हामी बसेर हामी तिमीलाई नलिई नजाने भनेर फर्काएर यहाँ आउनु, बराबर आउनु, उहाँ सरहरूलाई झिकाउनु, के के नयाँ टेक्निक आयो, उपलब्धि भयो, नेपालमै आएर प्रयोग गर्नु, नेपालीहरूलाई नै सेवा गर्नु, यहीँ बसेर काम गर्नु भनेर उहाँले एकदम कर गरेर ल्याएर अब कहाँ काम गराउने भन्ने त्यो पनि अलमलमै थिएँ। र अरू ठाउँमा काम गर्दाखेरि आफ्नो उहाँको अलिकति स्वास्थ्य खराब भएर सुविधा पाउन गाह्रो भएर छोडिएर आफ्नै उसले पनि बाउकै सेवा गरेर त्यतिकै बसेपछि त्यहाँदेखि यो संस्थालाई हामीले सानो एउटा फ्ल्याट लिएर 5-6 हजार तलब बाल दिएर उसबाट सुरु गरेको। यो सुरु गर्दा गर्दै अब बिस्तारै यहाँ भयो, त्यो हुनाहुँदै अधिराज्यभरि भयो र उहाँको आशीर्वाद पनि हो, सबै यहाँहरूको आशीर्वाद पनि हो। विभिन्न ठाउँमा त्यो गरेको अहिलेको जुन जेनजीहरूले मागेको प्रस्तावमा उहाँको र त्यो पनि त्यति बेला 25-30 वर्ष पहिले नै गरेको उहाँको प्रिन्सिपलसँग एकदम मिलोजुलो जस्तो मलाई अनुभव भएको छ। किनकि अहिलेकोहरूले यहीँ बसेर काम गर्न पाऊँ भनेकोमा उहाँले आफ्नो छोरालाई यहीँ नेपालमै आएर काम गर्नुपर्छ, विदेशमा गएर सिक्ने मात्रै हो, हेर्ने मात्रै हो, त्यहाँ हामी कहाँ नभएको साधन यहाँ नेपालमा ल्याउने, औषधि नेपालमा ल्याउने, सेवा नेपालमै गर्ने भनेर आफ्नो छोराछोरी सबैलाई ट्रेन गरेर यति हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्नु पाएकोमा म एकदम गौरवान्वित छु। किनभने यहाँ पहिले उसले काम गर्दाखेरि त को हुन्छ र यो बाटो हुने के काम गर्छ हो यो जस्तो लागेको थियो। अहिले त घर घरै विषय जस्तो भइसक्यो यो बाथरोग। र थाहा नपाएर बिरामीले नदेखाउने रहेछ, पहिला नदेखाइकन अलिअलि दुखे पनि चल्दा अनि त्यत्तिकै पनि यसलाई रोगै नमाने पनि बस्ने चलन थियो, झारफुक गर्ने, फुफा गर्ने, यताउता गर्ने चलन थियो। त्यसलाई अहिले आएर यो प्रकोप बाध्यता घर घरै पछिको बाथरोगले गर्दाखेरि उहाँहरूले यो रोगबाट निको भएर उहाँहरूको कृतज्ञता उहाँहरूले आफ्नो आफ्नो मान्छे साथीभाइ सबैले ए त्यहाँ देखाएकोले हाम्रो हातखुट्टा दुखेको ठिक भयो भनेर सुन्न पाउँदाखेरि मलाई एकदम गौरवान्वित छु म पनि। उहाँहरू चाहिँ नेपालको पूर्व पश्चिम सबैतिर हप्तै पछि महिनै पछि भनौँ टोली टोली यहाँको सबै टिम डक्टरहरू पनि अलि इनर्जेटिक नै भएकोले आफै ड्राइभ गरेर पनि गएछ। प्लेन नचलेको ठाउँमा, प्लेन चलेको ठाउँमा कहिले बाटो बिग्रेको हुन्छ, जे जस्तो घाम पानी सहेर भने पनि जिल्ला जिल्लामा गएर ठाउँ ठाउँमा गएर बाहिर पूर्व पश्चिम सबैतिर यो सेवा पुऱ्याएर दुःख गरेर यो सेवा गरिराखेकोमा मलाई एकदम चाहिँ गौरव पनि लाग्छ, पिर पनि लाग्छ। म त पिर यति पिर लाग्छ कि कहिलेकाहीँ त पूजाको ठाउँमा गएर मात्रै ल यिनीहरूले सेवा गर्न गएको पक्का पनि रक्षा हुन्छ, राम्रो हुन्छ भनेर आत्मविश्वासले राम्रो पनि भइरहेछ, गरि पनि रहेछ, अझै गरोस् भन्ने म कामना पनि गर्छु। र तर मलाई अझै चाहिँ म सधैँ कामना गर्ने यसको आफ्नै स्थायित्व बिल्डिङ होस् र लोकल ठाउँकै कर्मचारीहरूलाई ट्रेन गरोस्। किन आफ्नो उमेर मैले जस्तो पहिला थिएन त्यस्तै उहाँहरू पनि त एक दिन एज जाँदै जाँदाखेरि बाहिर बाहिर जानलाई गाह्रो भएरै आउने स्थिति हो। त्यो अवस्थासम्ममा उहाँहरूले जिल्ला जिल्लामा आफ्नो बिल्डिङ पनि स्थायित्व उपलब्ध गर्न सकोस् र त्यहीँको लोकलहरूलाई ट्रेन गरेर अहिलेको आइटीको जमानामा उहाँहरूलाई चाहिने आइटीद्वारा सम्पर्क राखेर यो चलिराखोस् र बढिराखोस् र सबैको सेवा गर्न सकोस्, नेपाली जनता सबैलाई बाथरोग मुक्त गराउन सकोस् भन्ने मलाई एकदम चाहिँ चिताइरहेको छु। र यो कार्यलाई यो कुटुम्ब परिवारले जुन टोल टोलमा गरेर म्युजिक बजाएर जनसमुदायलाई जुन उहाँहरूले चाहिँ जानकारी दिइराख्नु भएकोमा उहाँहरूलाई पनि मुरी मुरी नै धन्यवाद छ। किनभने हाम्रो समाजमा थाहा नपाएर पनि अब त्यो उहाँहरूले गरेको प्रोग्रामलाई कसैले नजानेर पनि हुन्छ। उहाँहरूले म्युजिक बजाएपछि मान्छेहरू एट्र्याक्सन के रहेछ भनेर सुनेर त्यसको उपलब्धि गर्ने धेरै चान्स हुन्छ र त्यो चान्स अनुसार काम भइरहेछ, राम्रो काम भइरहेछ। अब यस्तै सन्दर्भमा यसपालि चाहिँ मैले एउटा सानो स्वस्थ र सुन्दर जीवन भन्ने पनि थप्न लागेको, किनभने यो स्वस्थ भएपछि सुन्दर हुन पनि आफूलाई इच्छा त भइहाल्छ। अब सुन्दर हुने काममा पनि अब एउटा संस्था यहीँबाट, यहीँको एउटा ब्रान्च एनइसिसी छ, मतलब cosmetic centre, Nepal eye cosmetic centre, जुन जो त्यसको त्यो सेन्टरको अध्यक्ष डाक्टर पूजा वैद्य हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आँखाको, छालाको र कपाल सबै चिजलाई चाहिँ टाइट गर्ने, राम्रो गर्ने सबै सिकेर आउनुभएकोलाई पनि यहीँ सेवा गरौँ जति सक्छ। यहीँको हाम्रो दिदीबहिनी को कोलाई इन्ट्रेस्ट छ, अब स्वस्थ भएपछि सुन्दर हुने इच्छा हुने त स्वाभाविकै हो। उहाँहरूले इच्छा गर्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ र उसले पनि विनितले जस्तै सेवा गर्ने र सुविधा दिने गरिरहेको छ। ज्येष्ठ प्राध्यापक ओनिम्स, त्यो महिला यो ओनिम्सलाई त्यस्तै नसक्नेहरूलाई निःशुल्क पनि गरेको छ यो एनसिआरडीले। कति मेरो पद्मकन्याको कर्मचारीहरू हामीलाई पैसा छैन यस्तो छ भन्नेहरूलाई ल बाउ गरिदिनु फ्रीमै भनेर पनि कसैलाई सहुलियत दिएर भने त्यो नाफा भन्दा पनि सेवा भन्ने भावना बढी भएकोले यो संस्थालाई सबैले सहयोग गरेर यतिसम्म पुर्याइदिनु भएकोले म एकदम चाहिँ आशावादी छु र अझै राम्रो हुन्छ भनेर, होस् भनेर पनि कामना सधैँ गरिरहेको छ।